मिश्र संयोजक थिए। त्यसै गरी शिरोमणि ढुङ्गानाजी, माधव घिमिरेजी, पुरुषोत्तम बस्नेतज्यू, गोमा पाण्डे, सुशान्त नेउपाने र विष्णु बहादुर आले। यति भएर हामीले एउटा 7 जनाको कमिटी छ, बुँदा पनि 7 बुँदै बनाएको छौँ। अलिक मैले ती स्वतन्त्रताका स्थापित मूल्य मान्यताहरूप्रति प्रतिबद्ध रहँदै नेपालमा विभिन्न कालखण्डमा भएका स्वतन्त्र व्यावसायिक पत्रकारिताका लागि गरिएको आन्दोलन तथा अभियानहरूको स्मरण गर्दै लोकतान्त्रिक, पारदर्शी, खुल्ला, जवाफदेही पत्रकारिता गर्ने तथा ललितपुर जिल्लाका सबै क्षेत्रमा भइरहेका गतिविधिहरूको निगरानी गर्दै नागरिकको सूचनाको हकको अधिकारलाई प्रवर्धन गर्ने पत्रकारिता जगतको भूमिकाप्रति पुनः प्रतिबद्धता जनाउँदै नेपाल पत्रकार महासंघ ललितपुर शाखाको 13औं वार्षिक साधारण सभामा सहभागीहरूमाझ छलफल गरी यो ललितपुर घोषणापत्र जारी गरिएको छ। छलफल गरी भनिएको छ, हामी छलफल गर्छौँ। यो तपाईँहरूले पारित गर्नुभयो भने छलफल गरेकै सम्झिन्छ, अनि थप्नुभयो भने पनि हामी थप्नेछौँ यसमा। त्यसैले गर्दाखेरि थप्ने कुरा केही छ भने सोचिराख्नु होला, तपाईँहरूले दिनुभयो हामी तत्काल थप्न सक्छौँ। नम्बर 1, 7 बुँदे छ हामीसँग। नम्बर 1, नेपालको संविधानको संरक्षण र कार्यान्वयनका लागि मङ्सिर 4 गते हुन गइरहेको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा पत्रकारिताको व्यावसायिक मूल्य मान्यताकोमा आँच आउन नदिइकन निष्पक्षता र तटस्थताको सिद्धान्तमा आधारित रहेर समाचार प्रकाशन प्रसारण गर्ने प्रतिबद्धता व्यक्त गर्दछौँ। दोस्रो नम्बरमा छ, कोरोना अथवा डेङ्गु जस्ता महामारी तथा विभिन्न विपदहरूमा पत्रकारहरूको सुरक्षाको लागि पत्रकारहरूको सुरक्षालाई सक्रिय रही सो सन्दर्भमा अभिमुखीकरण गर्ने, जानकारीमूलक कार्यक्रमहरू सञ्चालन गर्ने तथा सहयोगको दायरालाई बढाउने प्रतिबद्धता व्यक्त गर्दछौँ भनेको छ। त्यसै गरी तेस्रो नम्बरमा छ, नेपाल पत्रकार महासंघ ललितपुर शाखामा आबद्ध तथा ललितपुर जिल्लामा रहेर पत्रकारितामा आउन चाहने नयाँ पुस्तालाई लक्षित गरेर आधारभूत तथा विषयगत तालिमहरू, विभिन्न तालिमहरू हुन्छ। हामीले यहाँ आधारभूत विषयगत तालिमहरू पत्रकारिताको नयाँ विकास क्रमलाई आत्मसात गर्दै डाटासँग सम्बन्धित तालिम, मोबाइल पत्रकारिता जुन अघि पनि कुरा भयो, मल्टिमिडिया पत्रकारिताको कुरा आउँछ, त्यसै अन्तर्वार्ता इन्टरभ्यू स्किलको तालिम भिन्दै हुन्छ, सम्पादकीय लेखन वर्कसपहरू भिन्दै हुन्छ। यस्ता तालिमहरू सञ्चालन गर्ने, पत्रकारहरूलाई सशक्तिकरण गर्ने प्रतिबद्धता व्यक्त गर्दछौँ भनेको छ। त्यसै गरी चौथो नम्बरमा छ, समग्र पत्रकारितालाई समावेशी तथा सहभागितामूलक बनाउनको लागि लक्षित समुदायभित्र पर्ने महिला, दलित, जनजाति, अपाङ्गता भएका, फरक क्षमता अथवा सीमान्तकृत वर्गहरूलाई समेत पत्रकारितामा सहभागिता बढाउँदै ग्रामीण भेगमा बसोबास गर्ने इच्छुकलाई हाम्रो ललितपुरको जिल्लाको ग्रामीण भेगलाई पनि अलिकति मध्यनजर गरेर ग्रामीण भेगमा बस्नेहरूलाई, इच्छुकहरूलाई पत्रकारिताको मूलधारमा ल्याउन नेपाल पत्रकार महासंघ ललितपुर शाखाको समन्वयकारी भूमिका सुनिश्चित गर्दछौँ भनिएको छ। आएको चुनौतीहरूलाई जस्तै अफवाहको कुरा, अतिरञ्जनाको कुरा र मिथ्याको सूचनाबाट सचेत रहेर सत्य तथ्य सूचनाहरू सम्प्रेषण गर्नको लागि दक्षता अभिवृद्धि गर्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय तहमा रहेका संस्थाहरू, विज्ञहरू र पत्रकारहरूसँग संवाद, सहकार्य र अन्तर्क्रिया अभिवृद्धि गर्दै एउटा नारा बनाएका छौँ, मिथ्या विरुद्ध सत्य, मिथ्या विरुद्ध सत्य भन्ने अभियान सञ्चालन गरिनेछ भनेर। त्यसै गरी नम्बर 6मा छ, ललितपुरको समग्र पत्रकारिताको सबलीकरण र तथा के अरे श्रीवृद्धिका लागि डिजिटल प्रोफाइल बनाउने कुरा अघि उठेको थियो। डिजिटल प्रोफाइल, ललितपुर पार्श्व चित्र, ललितपुरको सिङ्गो जानकारी राख्ने गरी पार्श्व चित्र बनाउने कुरा र पत्रकारिता सम्बन्धी प्राविधिक तथा विभिन्न लेखहरू रचना मार्फत पुस्तक स्मारिकाहरूमा प्रकाशन प्रसारण गर्ने प्रतिबद्धता व्यक्त गर्दछु भन्ने छ। त्यसै गरी सातौँ नम्बरमा छ, पत्रकारको पेसागत हक हित, सेवा सुविधा तथा सुरक्षाप्रति सधैँ दत्तचित्त रहँदै पत्रकारिता क्षेत्रको सुदृढीकरण अथवा शुद्धिकरणको लागि समेत प्रतिबद्ध रहने छौँ भनेर 7 बुँदा घोषणा राखिएको छ। यसलाई एकपल्ट सबैले 7 बुँदा पारित हो भने सबैले एकपल्ट कसेर थपडी बजाइदिनु पर्यो।
मिडियाको विषयमा सामान्य बाहिर।
साना तथा यो स्वरोजगारमूलक मिडियाहरूको प्रवर्धन गर्ने, पत्रकार क्षेत्रको सुदृढीकरणको लागि समेत प्रतिबद्ध रहने भनेर थपिएको छ। यसो भएपछि।